गृहमन्त्री सुदन गुरुङको राजीनामा माग भएको छ। फेवातालको जग्गा प्रकरण, सम्पत्ति विवरण सार्वजनिकदेखि अस्वाभाविक आम्दानीले गृहमन्त्री गुरुङ राजीनामाको मागले थला पर्नु भएको छ। जेनजी आन्दोलनपछि एकाएक उदाएका सुदन गृहमन्त्री बने लगत्तै फण्डै फण्डामा जोडिएका तथ्य सार्वजनिक भएका छन्, जसले गृहमन्त्री सुदनको रातको निन्द्रा र दिनको भोक सबै मेटाएको छ। राजीनामा दिनुपर्ने मागले तनावमा पर्नुभएका उहाँले दुई दुई पटक सरकारको नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग भेट गर्नुभएको छ। पद जोगाउन उहाँ हार गुहार गरिरहनु भएको छ। आज बसेको मन्त्री परिषद बैठकमै उहाँको अस्वाभाविक आम्दानीबारे सार्वजनिक भएका तथ्यमा मन्त्रीहरूले प्रश्न गरेका छन्। घुमाउरो तरिकाले क्याबिनेटमै गृहमन्त्री सुदनको राजीनामाको माग भएको छ। तर प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफूले आवश्यक निर्णय लिने जवाब दिनुभएको एक मन्त्रीले जानकारी दिएका छन्। सडकदेखि मन्त्री परिषदसम्म गृहमन्त्रीको राजीनामा माग भएको छ। सिंहदरबारभित्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि राजीनामा माग गर्दै प्रदर्शन गर्ने 4 जनालाई प्रहरीले कर्याप झ्याप पारेको छ। संवेदनशील क्षेत्रमा नारा लगाउँदै प्रदर्शन गर्नेलाई पक्राउ गरेर अहिले अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं एसपी पवन भट्टराईले जानकारी दिनुभएको छ।
सिंहदरबारभित्र यता मन्त्री परिषद, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयभन्दा बाहिरपट्टि चारजना व्यक्तिहरूले त्यहाँ नाराबाजी गर्नुभएको हो रहेछ, त्यही होल्ड गरेर लिएर आएको छ।
के नाराबाजी, कस्तो नाराबाजी के गरिरहेका छन्?
हामीलाई पनि त्यहाँको प्रहरीले होल्ड गरेर बुझाउनु भएको हो, नाराबाजी गर्नुभयो भनेर, होइन। अहिले हामीले राखेका छौँ। त्यो भित्र सिंहदरबार त आफैमा पनि निषेधित संवेदनशील क्षेत्र हो, कसले नाराबाजी गर्यो किन गर्यो भनेर लिएर आएको बुझ्दैछौँ।
सुशासनको नारा घन्काउँदै आएको रासोपाका एकपछि अर्को मन्त्री विवादमा तानिएका छन्, जसले रासोपाको सुशासनको नारालाई गिज्याइरहेको छ। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै बोली र व्यवहारमा रासोपा चुक्दै गएको छ। सभापति रवि लामिछाने नै सहकारी विवादबाट मुक्त हुन सक्नु भएको छैन। अहिले जेनजी आन्दोलनपछि गृहमन्त्री सुदनले गरेको अस्वाभाविक आम्दानीले तरंग ल्याएको छ। चुनावको मिति घोषणापछि दल दर्ता गरेर पहिलो पटक संसदीय यात्रा सुरु गरेको श्रम संस्कृति पार्टीले पनि गृहमन्त्री गुरुङको दिनदिनकै फण्डाबारे बोलेको छ। अध्यक्ष हर्क साम्पाङले मार्ग प्रशस्त गर्न गृहमन्त्री गुरुङलाई सुझाव नै दिनुभएको छ।
उहाँको त्यही त जहिले नयाँ नयाँ सुनिराखिन्छ है, त्यस्तो नहुँदा राम्रो हुन्थ्यो। अब हप्तामा दुई तीनचोटि सुनिराखिन्छ, घरि के घरि के भन्ने कुरा। त्यसले गर्दाखेरि उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिँदा राम्रो हुन्थ्यो भन्ने सुझाव म दिन्छु।
नयाँ उदायको श्रम संस्कृति पार्टीले मात्रै होइन, अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेपछि झनक्क रिसाएर आन्दोलन नै घोषणा गरेको नेकपा एमाले पनि सरकारको विरोध गर्ने मसला गृहमन्त्री गुरुङलाई बनाएको छ। चौतर्फी आलोचना एवं राजीनामा माग भइरहेको छ गृहमन्त्रीको। रासोपाले विगतमा व्यक्त गरेको सुशासनको प्रतिबद्धता अनुसार पनि गृहमन्त्री गुरुङले मार्ग प्रशस्त गर्नुपर्ने भनेको छ एमाले। छानबिन समिति गठन गर्नुपर्ने माग एमाले गरेको छ। शक्तिको दुरुपयोग हुन सक्ने भएकाले छानबिनका लागि मार्ग प्रशस्त गर्न माग गरिएको एमाले प्रचार विभाग प्रमुख मिनबहादुर साईले बताउनुभयो।
कहिलेकाहीँ शक्तिको दुरुपयोग, मिसयुज अफ पावर हुने सम्भावना र एब्युज अफ अथोरिटीको सन्दर्भमा जे छ त्यो कुरालाई प्रभाव पार्ने भएको हुनाले छानबिनलाई गृहमन्त्रीले मार्ग प्रशस्त गरेर रासोपाले पनि त्यसका निम्ति आवश्यक छानबिनको प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। किनभने जसरी उहाँको उठान भयो, त्यसै गरी जसरी भयो सम्पत्ति त यो सरकारमा बाहिर आउने बित्तिकै, उहाँहरूका सम्पत्तिका सार्वजनिक हुने बित्तिकै त्यसका निम्ति त सर्वत्र चासो र चर्चा भएकै छ। त्यस विषयमा अहिले हामी नजाउँ, त्यो समयक्रमले यो सबै कुराहरू खोल्ला। तैपनि अब प्रत्यक्ष जोडिएर आएको सन्दर्भमा छानबिनको दायरामा रहेका, कस्टडीमा रहेका मान्छेहरू समेत उहाँसँग जोडिएको र संलग्न रहेको भन्ने कुरा सार्वजनिक रूपमा बाहिर आएपछि त्यसका निम्ति उहाँले सहज वातावरण बनाउनुपर्छ भन्ने हो।
यसअघि पनि मन्त्रीहरूमाथि विभिन्न आरोप लाग्ने गरेका थिए। कोही राजीनामा दिन्थे त कोही शक्ति केन्द्र रिजाएर पदमै बसिरहन्थे। एमाले नेतृत्व गरेको सरकारमा कानुन मन्त्री रहेका शेरबहादुर तामाङले आफ्नो अभिव्यक्तिकै कारण राजीनामा दिनुभएको थियो। बहुदलीय व्यवस्थामा अर्थमन्त्री डाक्टर रामशरण महतले पनि आरोप लगाएपछि पद छोड्नु भएको थियो। पोखराको लिचीबारी काण्डमा पनि एमालेकै मन्त्रीले राजीनामा दिएका थिए। अघिल्लो सरकारमा संसदीय छानबिन समितिले दोषी देखाएपछि रासोपाकै सभापति रवि लामिछाने पक्राउ नै पर्नु भएको थियो। रासोपा नेतृत्वकै सरकारले श्रम मन्त्री दीपक शाहमाथि प्रश्न उठेपछि गएको चैत 26 गते बर्खास्त गरेको थियो। तर अहिले गृहमन्त्री गुरुङका विषयमा उठेका प्रश्न र लागेका आरोपमा सिंगो रासोपाले मुख बन्द गरेको छ। यो रासोपाका लागि सुहाउने कुरा नभएको एमाले प्रचार विभाग प्रमुख मिनबहादुर साईले बताउनु भएको छ।
उहाँहरू जुनसुकै जुन मुद्दा, जुन कार्यसूची, जुन एजेन्डाका साथ देशभरिबाट जनमत, त्यो जनमतको त हामीले सम्मान गरेकै छौँ नि। उहाँले जित्नुभयो, उहाँलाई भोटानले जनताप्रति हाम्रो सम्मान छ। जुन ढङ्गले मान्छेले उहाँलाई आफ्नो मत प्रकट गरे रासोपाप्रति, सबैप्रति हाम्रो सम्मान छ, उच्च आदर छ। किनभने छनौटको अधिकार जनतामा निहित छ। छनौटको अधिकार जनतामा निहित भएको हुनाले त्यसप्रति त हाम्रो कुनै गुनासो छैन नि, हाम्रो सम्मान छ नि, असाध्यै धेरै उच्च सम्मान छ। तसर्थ सार्वजनिक बहस र टीका टिप्पणी आएपछि त्यो जनताको जनमतलाई कदर गर्ने काम पनि उहाँहरूको हो।
चौतर्फी रूपमा गृहमन्त्रीको राजीनामा माग भइरहँदा प्रधानमन्त्री बालेन्द्र शाह मौन हुनुहुन्छ। फटाफट एक्सनमा उत्रने प्रधानमन्त्री बालेन गृहमन्त्री माथि उठेका प्रश्नमा रिजर्भ बस्नु भएको छ। तर कहिलेसम्म यो प्रश्न प्रधानमन्त्री बालेनतिरै सोझिएको छ। सुशासनको नारा लगाएर मात्र हुँदैन, त्यसका लागि व्यवहारिक कार्यान्वयन पनि आवश्यक छ। यसमा प्रधानमन्त्री बालेन र सिंगो रासोपाले तत्कालै जवाफ दिनु उचित हुने देखिन्छ।
यो हो नेपाली रेडियो।